नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अहिले बजारमा 1 लिटर पेट्रोलको दाम 130 रुपैयाँभन्दा बढी छ। तर नेपाल आयल निगमले भने यो तेल कतिमा किन्छ होला? धेरैलाई लाग्ला 130 रुपैयाँभन्दा बढीमा बेच्ने पेट्रोल आयल निगमले पक्कै पनि 120 रुपैयाँभन्दा माथिमा किन्छ होला। अझ आयल निगम बारम्बार आफूहरू घाटामा रहेको बताइरहँदा 130मा बेच्ने पेट्रोल कतै 130मै त किन्दैन, यो पनि धेरैको अनुमान होला। तर तपाईलाई थाहा नहुन सक्छ, नेपाल आयल निगमले 130 रुपैयाँमा बेच्ने पेट्रोल करिब आधा दाम अर्थात् 69 रुपैयाँ केही पैसामा किन्छ। त्यसो भए यो बीचको रकम कहाँ जान्छ? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपालमा पेट्रोलियम पदार्थमा मनपरी मूल्य वृद्धि। 130 रुपैयाँको पेट्रोलमा 60 रुपैयाँ भन्दा बढी कर। सधैँझैँ निगमले दोहोर्यायो घाटामा रहेको दाबी। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएसँगै अहिले बजारमा 1 लिटर पेट्रोलको दाम 130 रुपैयाँ भन्दा बढी छ। गत सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले डिजल, पेट्रोल र मट्टीतेल सहित खाना पकाउने ग्यासको मूल्यमा वृद्धि गरेको हो। डिजेल, पेट्रोल र मट्टीतेल प्रति लिटर 2 रुपियाँले बढेको छ। तर नेपाल आयल निगमले भने अझै पनि आफूलाई घाटा रहेको रटान लगाउन छाडेको छैन। मूल्य बढे पनि निगम घाटामा गइरहेको निगमको दाबी छ। यस्तोमा पेट्रोलियम पदार्थको खरिद मूल्य र बिक्री मूल्यमा कति अन्तर छ त्यसबारे बुझ्न जरुरी छ। केही महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। नेपालले इन्डियन आयल कर्पोरेसनबाट सिधै पेट्रोलियम पदार्थको खरिद गर्ने गर्छ। भारतले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको घटबढका आधारमा नेपाललाई मूल्य सूची पठाउने गर्छ अनि त्यो सूचीको आधारमा रहेर निगमले नेपाली बजारका लागि मूल्य तोक्ने गर्छ। 15-15 दिनको अन्तरालमा गरिने मूल्य समायोजनमा एकाध पटक मूल्य घटाइए पनि अरू बेला बढाइएको गुनासो सर्वसाधारणहरूको छ।
भाउ बढाइ बढाइ छ हेर्ने स्टुडेन्टहरूलाई कति गाह्रो हुन्छ हजुरहरूलाई थाहै छ। डेली एक्सपेन्सेसहरू कति बढिरहेछ, सही सही पेट्रोलको भाउ पनि बढेर एकदम मार त परिरहेछ। अब गभर्मेन्टले के गर्छ कस्तो गर्छ स्टुडेन्टहरूलाई थाहै छैन।
यो लकडाउनको बेलामा मान्छे झन् सास्ती छ, अब यो पनि झन् घटाउनु पर्ने बेलामा झन् यो बढाइ छ, अब जनताले झन् मार परेछ। अब यस सरकारकै यो गलत प्रक्रिया हो यो।
साह्रै असर पर्छ नि यसले त, अब हामीलाई मात्रै होइन, ट्रान्सपोर्टेसन सेक्टरमा सबैलाई असर पर्छ नि होइन। अब सब्सिडाइज गरिदिए त हुन्थ्यो, अब त्यत्रो कर सर असुल छन्। अब यही हो सरकारको नीति। अब हुन त अब हामीले धेरै गाली गर्न पनि मिल्दैन, कारण इन्टरनेसनल प्राइस बढायो होला।
भारतबाट 69 रुपैयाँ 55 पैसामा आएको पेट्रोलको मूल्य ढुवानी, श्रमिकको पारिश्रमिक, कर, भ्याट जोड्दा 130 रुपैयाँ पुगेको छ। अहिले पेट्रोल प्रति लिटर 130 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेल प्रति लिटर रु 113 पुगेको छ। हवाई इन्धन 86 रुपैयाँ कायम भएको छ भने एलपी ग्यासको मूल्य 25 रुपैयाँ बढेर 1450 रुपैयाँ पुगेको छ। नेपालमा पेट्रोलियम पदार्थमा लगाइएको करको दर चर्को छ। पछिल्लो पटक निगमले भारतबाट प्रति लिटर 69 रुपैयाँ 55 पैसा लागत मूल्यको पेट्रोल नेपालमा बिक्री गर्दा ढुवानी, श्रमिकको पारिश्रमिक, कर तथा भ्याट जोडेर 60 रुपैयाँ 45 पैसा थप कर लगाउँछ। यसरी नेपाली जनताले प्रति लिटर 60 रुपैयाँभन्दा बढी रुपैयाँ सरकारलाई कर भन्दै बुझाउने गर्छन्। यसरी सरकारले 69 रुपैयाँ 55 पैसामा किनेको 1 लिटर पेट्रोलमा भन्सार शुल्क 25 रुपैयाँ, पूर्वाधार कर 10 रुपैयाँ, सडक मर्मत सम्भार शुल्क 4 रुपैयाँ, मूल्य स्थितिकरण कोष 1 रुपैयाँ 10 पैसा र मूल्य अभिवृद्धि कर भन्दै 15 रुपैयाँसम्म सरकारले उपभोक्ताबाट लिन्छ। यति मात्रै कहाँ हो र, ढुवानी खर्च भन्दै 5 रुपैयाँ र डिजलको कमिसन 4.5 रुपैयाँ पनि उपभोक्ताले नै तिर्नु पर्दछ। यसरी सरकारले पेट्रोलियम पदार्थबाटै सडक मर्मत गर्ने भन्दै 1 लिटर पेट्रोलमा 4 रुपैयाँसम्म कर लिने गर्दछ। तर सडकको अवस्था कस्तो छ त्यो सबै नागरिकलाई थाहा भएकै कुरा हो। सरकारले पेट्रोलियम पदार्थबाट मात्रै वार्षिक 75 अर्बभन्दा बढी राजस्व सङ्कलन गर्दछ।
पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यसको प्रत्यक्ष असर नागरिकको भान्सासम्म पर्ने गर्दछ। पेट्रोलियम कारोबार गर्ने एकमात्र निकाय नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको र त्यसै अनुसार भारतमा तोकिएको मूल्य बढेकाले नेपालमा पनि मूल्य उकालो लाग्ने क्रम रहेको जनाएको छ। अझ यो मूल्यमा बेच्दा पनि निगम भने आफू घाटामा रहेको र नागरिकलाई राहत दिएको दावा गर्दछ।
निगमले नाफा खाएको छैन, हामीले लागत गरेको हो र हाम्रो नोक्सानी भन्छौँ नि हामी, नोक्सानी पनि होइन हाम्रो यो, हामीले यो नोक्सानी होइन, राहत हो, जनतालाई राहत दिएको हो। अहिले 15 दिनमा पनि 96 करोड रुपियाँ हामीले राहत दिएका छौँ। 15 दिनमा 96 करोड, करिब करिब 1 अर्ब होइन, महिनामा 2 अर्ब, वर्षमा 24 अर्ब। र के बुझ्नु पर्यो हामी सबैले पनि, के यो पदार्थ भनेको चाहिँ राहत दिने विषय हो त? हामीले त्यो पनि बुझ्न जरुरी छ होइन। त्यसो भएको हुनाले चाहिँ हामीले राहत दिने विषय त अरू अरू धेरै छन् नि, त्यसैले डिजल पेट्रोल राहत दिने विषय होइन, त्यही पनि निगमले सरकारले राहत दिइरहेको छ। महिनामा 2 अर्ब रुपियाँ, यो बढेको मूल्यमा पनि 2 अर्ब रुपियाँ हामीले राहत दिएका छौँ। त्यसैले सबै चिजको भाउ बढेको छ नि त। बुझ्नु के पर्यो भने डिजल पेट्रोल मात्र बढ्ने होइन नि त, हाम्रो आफ्नो स्रोत पनि छैन, हाम्रो आफ्नो उत्पादन पनि छैन। त्यसो हुँदाखेरि चाहिँ हामीले अर्काबाट ल्याएको चिज चाहिँ हामीले चाहिँ जनतालाई बेचेको छौँ। र अर्को तपाईँलाई म यहाँ पनि के भन्न चाहन्छु भने यसको त प्राइभेट छैन, केही छैन, निगम एक्लै छ। हामी त्यही रक्सौलमा गएर हेर्दैौँ, त्यो जोगबनीमा गएर हेर्दैौँ, आज पनि 41 रुपियाँ प्रति लिटर तपाईँको पेट्रोलमा र 44 रुपियाँ प्रति लिटर डिजलमा हाम्रो रक्सौलमा हामी सस्तोमा छौँ नि त। यसले के देखाउँछ भन्नुहोस् त? राहत त यहाँभन्दा कति दिने?
यता सवारीको कर, चालक अनुमति पत्रको कर, प्रदेश अनुसारको अन्य सवारीका आफ्नै कर अनि त्यसमाथि महिनामा दुई पटक बढ्ने पेट्रोलियम पदार्थको करले हरेक नेपालीको ढाड सेक्ने गरेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। उनीहरूले निगमले जनतालाई मारेर कर उठाएको, निगममा असक्षम नेतृत्वको हाबी रहेका कारण सरकारले आफ्नै नियम लागत मूल्यको 20% भन्दा बढी मुनाफा खाँदा कालोबजारी ऐन आकर्षित हुने अवस्थालाई उल्लङ्घन गरेको आरोप लगाएका छन्।
पेट्रोलियम पदार्थमा हामी उपभोक्ताहरू लुटिया छौँ। लुट्नु पनि अत्याधिक लुटाइ। अहिले मुख्य लुटाइ कसले गरिरहेछ भने सरकारले कर मार्फत लुटिया छ, अनि आयल निगमलाई नियुक्त डिलरहरूले के छ भने कमिसन मार्फत र त्यो चोरेर लुटिरहेछन् र आयल निगमले नचाहिँदो खर्च थोपरेर लुटिरहेछ। तीन पक्षले लुट्नुसँग लुटेका छन्। हेर्दाखेरि सर्र भाउ बढिरहेको देखिन्छ। कसको कारणले भाउ बढिरहेछ त भन्दाखेरि सरकारको करको कारणले, त्यो आयल निगमका ढुवानीकर्तादेखि लिएर के छ भने त्यो डिलरसम्मका चाहिँ के छ भने कमिसनको र त्यो नचाहिँदो खर्चको कारणले, उनीहरूले त्यो चोरेको कारणले, प्रश्न भाषामा अर्को चोरी अनुचित रूपले चाहिँ के छ भने चोरेको कारणले र आयल निगमको नामबाट काम चाहिँ नगर्ने, दसौँ के छ भने सयौँ कर्मचारी पाल्ने र उनीहरूलाई चाहिँ एक महिनाको हेर्नुहोस् त यस्तोमा बोनस दिएको छ। यो अहिले हेरौँ न, यो 72 महिनाको तलब चाहिँ बसी बसी खाइरहेछ, त्यत्तिकै तलब खाइरहेछ उसले चाहिँ। त्यसो हुनाले अब काम त कसले गरेको छ भन्दा काम डिलरले दिएको छ, आफू गरेको छैन। अनि तोक लाएर नियुक्ति भएको छ। त्यहाँमाथि पनि एउटा कति डरलाग्दो घटना छ त्यहाँ, अव्यवस्थाको घटना भने 5जना चाहिँ के छ भने बोर्ड मेम्बर हुन्छन्, 7जना बोर्ड मेम्बर हुन्छन्, 7जनामा एकजना मन्त्रीको प्रतिनिधि हुन्छ। मन्त्रीको प्रतिनिधिको कामै के हुन्छ भन्दाखेरि त्यो सबै डिलरहरूलाई मिलाएर लिएर गएर मन्त्रीको चाहिँ के छ भने त्यो चाकडी गर्ने हुन्छ। अहिले त कस्तो मान्छे आयो त्यो नियुक्ति गरिदियो पछिल्लो मन्त्रीले त भन्दाखेरि एसएलसी पनि पास भएको छैन। के भनेको छ कानुनको त्यो क्याबिनेट निर्णय भन्दाखेरि नेपाल सरकारले नियुक्त गरेको सम्बन्धित क्षेत्रको विज्ञ भनेको छ। ए बाबा हामीले भनिरहेको छौँ के भन्दाखेरि एसएलसी पास नगरेको मान्छे सम्बन्धित क्षेत्रको विज्ञ पेट्रोलियम विज्ञ कसरी बन्छ? केही त्यसो त्यो भइरहेछ। त्यसो हुनाले यस्ता अनुचित काम गरेर त्यो नचाहिँदो कत्रै काम, नचाहिँदो कामको कतैबाट के छ भने पिएचडी गर्नु पर्यो भने त्यो नेपाल आयल निगममा पछि हुन्छ। नेपालमा नचाहिँदो काम कहाँ छ भन्दाखेरि नेपालमा चाहिँ के छ भने पेट्रोलियम क्षेत्रमा छ, नेपाल आयल निगमभित्र छ। त्यसो हुनाले यसको सबै भार कसले बोकिदिनु परेको छ त भन्दाखेरि हामी उपभोक्ता जो लाइन लाएर पेट्रोल थापिरहेको छौँ त्यसलाई भार, सबैको भार हामीले चाहिँ के छ भने बोकिदिरहेको छ। वास्तवमा नेपाल मात्रै भएर यो सहेको हो। हामी सचेत छौँ, सक्रिय छैनौँ। सचेत पनि भएको सक्रिय पनि भएको नागरिक भएको देश भए भए आयल निगममा के छ भने अहिलेसम्म थप्पड हानेर ठिक पारिसकेका हुन्थे। यो चाहिँ कालोबजारभित्र पर्छ, कालोबजारी प्रत्येक ठाउँमा कालोबजारीभित्र पर्छ, तर यो नेपाल सरकारको पूर्ण स्वामित्ववाला भए हुनाले उसले उन्मुक्ति पाइरहेछ।
यसरी मट्टीतेल र हवाई इन्धनमा केही नाफा रहे पनि निगमले डिजल, पेट्रोल र एलपी ग्यासमा धेरै घाटा हुने गरेको तर्क गर्दै आएको छ।
जबकि निगमले किन्ने पेट्रोलमा प्रति लिटर 60 रुपैयाँ 45 पैसा भन्दा बढी कर लिन्छ। त्यसमाथि ढुवानी भाडा, विक्रेताको खर्च, निगमको खर्च जोड्दा पेट्रोलको मूल्य बढ्न पुग्छ। तर यसको नियमन गर्ने सबै निकाय पनि तैचुप मैचुप छन्। यस्तोमा देशभित्र बेच्ने पेट्रोलमा सरकारको करकै कारण जनताको ढाड सेकिरहेको छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र सुरेन्द्र राउतका साथमा जीवन राणाभाट र पुष्कर खतिवडा, काठमाडौँ। हो, नेपाली जनतालाई 130 रुपैयाँभन्दा बढीमा बेचिरहेको पेट्रोल आयल निगमले भने करिब आधा दाम अर्थात् 69 रुपैयाँ 55 पैसामा किन्छ। यसरी 69 रुपैयाँमा खरिद गरी 130 रुपैयाँमा बेच्दा जनताले प्रति लिटर पेट्रोलमै 60 रुपैयाँ 45 पैसा कर तिर्न बाध्य छन्। तर निगम फेरि पनि आफू घाटामा रहेको रटान लगाउन छाडेको छैन। यस्तो हुनुको मुख्य कारण चाहिँ सरकारले थुपारेको नाना थरीको अचाक्ली कर हो। तथापि जनताको ढाड सेक्ने गरी परल मूल्यको दोब्बर मूल्यमा बेचिने पेट्रोलियम पदार्थ हरेक महिना कम्तीमा दुई पटक भाउ बढ्दै आएको छ र सायद यसरी नै बढिरहन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीमा अलपत्र पारिएको अस्पताल सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। म्याग्दीको सदरमुकाम बेनीमा 50 शैय्या क्षमताको सुविधा सम्पन्न अस्पताल भवन निर्माण गर्ने भनेर 2072मै काम थालियो। यस भवनको निर्माण सम्झौता अनुसार 2076 मङ्सिर 20 गते काम सकुनै पर्ने थियो, तर विडम्बना करिब 2 वर्ष अघि नै सम्झौता सकिएको अस्पतालको भवन अझै अचकल्टो अवस्थामा छ। अझै पनि भवन निर्माण पुरा हुनु त कहाँ हो कहाँ, उल्टै अन्योलमा परेको छ, जसका कारण अस्थायी र पुराना भवनका साँगुरा कोठामा कामचलाउ हिसाबले बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीमा अस्पताल भवन निर्माणमा विवादपछि अन्योल। महादेव खिम्ती गल्वा रफिना जेबीको चरम लापरवाही। 20 महिना अघि नै सम्पन्न हुनुपर्ने भवन अझै अलपत्र। यो दृश्य म्याग्दीको बेनी स्थित बेनी अस्पतालको निर्माणाधीन भवनको हो। ठेकेदारले कार्ययोजना अनुसार काम गरेको भए बेनी अस्पतालको सुविधा सम्पन्न यो भवन सञ्चालन भइसकेको हुन्थ्यो। अस्थायी र पुराना भवनका साँगुरा कोठामा काम चलाउ हिसाबले बिरामीको उपचार गर्नुपर्ने थिएन, तर 20 महिना अघि नै सम्पन्न गर्ने सम्झौता गरिएको यो अस्पतालको भवन अझै अलपत्र छ। 20 महिना अघि नै निर्माण सक्ने भनेर सम्झौता गरेका निर्माण व्यवसायीहरूको विवाद अदालतमा पुगेपछि बेनी अस्पतालको सुविधा सम्पन्न भवन अधकल्चो अवस्थामा परेपछि यसको निर्माण अन्योलमा परेको छ, जसका कारण निर्माणाधीन अवस्थामा छाडिएको भवनमा अहिले झार उम्रिएको छ। तत्कालीन सहरी आवास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङले विक्रमसम्म 2073 मङ्सिर 21 गते 50 शैय्या क्षमताको अस्पताल भवन निर्माणका लागि महादेव खिम्ती गल्बा रफिना जेबीसँग 18,84,08,089 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। यसमा रोचक त के छ भने महादेव खिम्तीका सञ्चालक रवि सिंह निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष छन् भने गल्बा कन्स्ट्रक्सनका सञ्चालक नरहरि थपलिया उपमहासचिव र रफिना कन्स्ट्रक्सनका सञ्चालक रबिन जोशीले म्याग्दीको स्वास्थ्य क्षेत्रको भवनमा खेलबाड गरिरहेका छन्। यो भवन बनाउने जिम्मेवारी रबिन जोशीले लिएका थिए। विक्रम सम्वत 2076 मङ्सिर 20 गते निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता थियो। 4963 वर्गमिटर क्षेत्रफलमा बनाउन लागि 4 तले 3वटा भवन निर्माणको हालसम्मको भौतिक प्रगति 60% मात्र रहेको छ। विभिन्न चरणमा भएको लिखित र मौखिक प्रतिबद्धता अनुसार भवन निर्माणलाई गति दिन नसकेपछि ठेकेदारलाई कालो सूचीमा राख्ने प्रक्रिया थालेको कार्यालयले जमानी बसेको ब्याङ्कलाई पहिलो चरणको पत्र काटेको छ।
भवन नबन्नुको कारणले हाम्रा सेवा विस्तार गर्न मेजर अपरेसन थिएटर, आइसियु अनि एमआरआई, सिटी स्क्यान, यी मेन गरेर यो भवन बनेको भए यो चारवटा सेवा हामी तत्काल विस्तार गर्न सक्ने कन्डिसन थियो।
यो नहुनाले यो चारवटा सेवा विस्तार गरेका छैनौँ र म्याग्दीमा आएको बेनी अस्पतालमा आउने बिरामीहरू यो कारणले पनि धेरै रेफर भएर यहाँदेखि काठमाडौँ पोखरा जानुपर्छ। र अरू यो सेवा बाहेक पनि अरू सेवा पनि कस्तो रूपमा चलेको छ भने एकदम पुराना भवनमा एकदम साँघुरो अवस्थामा स्वास्थ्य कर्मीहरूले खुलेर काम गर्न नसकेको अवस्था छ। चाहेर पनि उहाँहरूले यो भवन नबन्नको कारणले पुराना भवनमा जानेको कुरालाई पनि राम्रोसँग कार्यान्वयन गर्न सक्नु भएको छैन।
कहिलेदेखि यहाँ चाहिँ अलि अपेक्षित हिसाबले काम नभएको हो?
लगभग यो एक वर्ष भयो। एक वर्ष अगाडि राम्रै काम गर्नुभयो, यो धेरै ढलानहरू पनि एक वर्ष अगाडि गर्नुभयो। यो एक वर्ष पछाडि एउटा ढलान गरेर पछि त्यसपछि मलाई लाग्छ यो करिब 6 महिनासम्म भयो, 6जना मान्छे कामदार थिए। अहिले यो 3 महिनादेखि त्यो 6जना 7जना मान्छे पनि छैन। 3 महिनादेखि यता त कोही पनि छैन, तर 6 महिना अगाडिबाट नै यो कामको अवरुद्ध भएको छ।
3 तला ढलान र दोस्रो तलासम्म प्लास्टर भइसकेको भवनमा टाइल राख्ने, रङरोगन, विद्युत, पानी र फर्निचर जडानका लगायतका काम बाँकी छन्। सार्वजनिक खरिद ऐनको पछिल्लो संशोधन र कोरोनाका कारण थप भएको म्याद 2078 जेठ 20 गते सकिएको छ। पछिल्लो एक वर्ष यता भवन निर्माणको काम सुस्त बनेको छ। नयाँ भवन बनाउन पुरानो भत्काइएको छ। बहिरङ्ग कक्षको सेवा अस्थायी भवनबाट सञ्चालन गरिएको छ। आकस्मिक र अन्तरङ्ग कक्ष पुरानो प्रशासनिक भवनमा सञ्चालन भएको छ। स्वास्थ्य कार्यालयको भवनमा अस्पताल प्रशासन र व्यवस्थापन समितिको कार्यालय राखिएको छ। भवन निर्माण अलपत्र बनेपछि सेवा प्रवाहमा असर परेको छ। 50 शैय्या क्षमता भए पनि 15 शैय्याको संरचना र पूर्वाधारबाट अस्पताल सञ्चालन भएको छ।
कोभिड महामारीको बिचमा अब यो मूल भवन नबनेर जुन अस्तव्यस्तताको बिचमा अरू चाहिँ सहायक चाहिँ भवनहरूबाट सेवा दिँदाखेरि असाध्यै धेरै त्यहाँ कन्जस्टेड भिडभाड र त्यसबाट सङ्क्रमण फैलिने जस्तो चाहिँ स्थिति सिर्जना भइरहेको छ। विगत 2 वर्ष अगाडि चाहिँ सम्पन्न हुनुपर्ने भवन अझसम्म सम्पन्न नहुने कुराले यहाँ विभिन्न सेवाहरू थप भए पनि हस्पिटलमा चाहिँ विशेषज्ञ डाक्टरहरू चाहिँ आवश्यक मात्रामा केही भए पनि चाहिँ उपलब्ध भए पनि अब भवन नबनेको कारणले त्यहाँको सेवा त्यस्तो दुरुस्त बन्न सकेको छैन र अधिकांश बिरामीहरू यहाँबाट चाहिँ यहीँ सेवा प्रदान गर्न सकिने बिरामीहरू जिल्लाबाट बाहिर जानुपर्ने जुन दुःखद स्थिति छ। यो भवन ढिलासुस्तीको कारण के हो? के कारणले ढिलासुस्ती भइरहेको छ? एकजना चाहिँ निर्माण व्यवसायीले यतिका वर्ष ढिलो गर्दाखेरि पनि यसको कुनै कानुनी उपचार छैन, कुनै दण्डित गर्ने उपचार छैन। यहाँको संयन्त्र चाहिँ कसरी चलिरहेको छ यो?
सघन उपचार कक्ष, आइसियु, डायलिसिस कक्ष पनि स्वास्थ्यकै भवनमा स्थापना भएको छ। अहिले निर्माणाधीन भवनमा 2-3 वटा कोठामा अस्थायी संरचना बनाएर कोरोना संक्रमितको उपचार गर्ने एचडियु सहितको आइसोलेसन सञ्चालन गरिएको छ। भवन अभावमा आइसियु, एमआरआई, सिटी स्क्यान सेवा विस्तार हुन सकेका छैनन्। भवन अभावमा जिल्लाका बिरामीहरू उपचारका लागि महँगो खर्च गरेर पोखरा, काठमाडौँ, चितवन लगायतका सहरमा जान बाध्य छन्।
अहिले अब हामीले चाहिँ कारवाहीमा जाने विकल्प हो होइन। अब चाहिँ उसले कामै गरेन भने त उसलाई कारवाही गर्नुको विकल्पै छैन। उसलाई अब ब्ल्याक लिस्टिङदेखि अब हरेक कुराहरू गर्नुपर्ने हुन्छ, त्यही विकल्पमा जानुपर्छ। तर अझै अब उसले चाहिँ म्याद थप गर्न पाउने कोरोनाको कारणले गर्दाखेरि 6 महिना र पछिल्लो फेरि 6 महिना गरेर लगभग 1 वर्ष म्याद थप गर्न पाउँछ होइन। अब उसले चाहिँ म्याद थपेर त्यो समयभित्र सक्यो भने त अब फेरि ब्ल्याक लिस्टिङमा जाने त्यो गर्नु चाहिँ आवश्यकता भएन होइन। अब फेरि ब्ल्याक लिस्टिङ गर्ने ठेक्का तोड्ने भनेको पनि लामो समय त्यसले लामो प्रोसेस लिन्छ, लामो समयसम्म हस्पिटल नबन्ने त्यस्तो हुन्छ। सकेसम्म काम गऱ्यो भने हामी उसैलाई नै लगाउँछौँ, यदि काम नगर्ने छाँटकाँट देख्यो भने त अब ब्ल्याक लिस्टिङ गर्नेदेखि लिएर अरू प्रोसेस जानु त अरू विकल्पै भएन।
यसरी 15 शैय्या क्षमताको अस्पताल 2072मा 50 शैय्यामा स्तर उन्नति भएको थियो। बन्ने भवन भूकम्प प्रतिरोधी क्षमताको हुनुका साथै अपाङ्ग मैत्री समेत हुनुपर्नेछ। भुइँतलामा लन्ड्री, मोटुवरी, भान्सा, पहिलो तलामा इमर्जेन्सी ल्याब, रेडियोलोजी, दोस्रो तलामा अपरेसन थिएटर, बहिरङ्ग सेवा र अन्तिम तलामा प्रशासन कक्ष बनाउन प्रस्ताव गरिएको छ। तर यो भवन बनाउने ठेकेदारले काममा ढिलाइ गर्दा अस्पताल भवनको निर्माणले गति लिन नसकेको हो। यति मात्र होइन, भवन निर्माणमा खटिएका मजदुरहरू निर्माण व्यवसायीले ज्याला नदिएको र सामान बेचेका आपूर्तिकर्ताहरूले करोडौं भुक्तानी नपाएको गुनासो गर्दै आएका छन्। तर यसको नियमन गर्न आफै निर्माण व्यवसायी महासंघको अध्यक्ष भएर पनि रवि सिंहले गर्न सकेका छैनन्। न त सरकारवाला निकायको कुनै तहले चासो नै दिएको छ। यसैको मनपेट पाएर अस्पताल भवनको निर्माणको जिम्मा लिएका ठेकेदारले काममा ठगी गर्दै आएका छन्। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
हो, म्याग्दीको बेनी अस्पतालको भवन निर्माणको जिम्मा लिएका व्यक्ति हुन् निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष रवि सिंह। उनैले कार्ययोजना अनुसार काम नगर्दा करिब 2 वर्षदेखि यो अस्पताल भवन अलपत्र परेको छ। अझ अस्पताल अलपत्र बनाउने तिनैजना व्यवसायी शक्तिशाली छन्। यही पहुँच र शक्तिको आडमा उनीहरूले निर्माण योजनाको म्याद थप्दै आएको स्थानीयको गुनासो छ। तर उनीहरूले गरेको कामको अनुगमन गर्ने वा कारवाहीको दायरामा ल्याउन भने अहिलेसम्म कसैले हिम्मत गर्न सकेका छैनन्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।